रास्वपाले ल्याएको प्रचण्ड जनमत र अहिले हुँदै गरेको अभिमुखीकरण कार्यक्रमको दुई थरी प्रतिक्रिया देखिएका छन्। कसैले यसलाई तालिमको रूपमा हेरेका छन् भने कसैले नयाँ स्टन्ट। वास्तविक कुरा के हो? यसको पछाडिको मनोविज्ञान के हो? आउनुहोस्, निष्पक्ष चिरफार गरौँ। नेपाली राजनीतिको रङ्गमञ्चमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उदयलाई एउटा संरचनात्मक र मनोवैज्ञानिक परिघटनाको रूपमा विश्लेषण गर्दा यसले हाम्रो समाजको गहिरो घाउ र छटपटीलाई उजागर गर्छ। रास्वपा केवल एउटा राजनीतिक दल मात्र होइन, बरु यो नेपाली मध्यवर्गको इन्स्ट्यान्ट समाधान खोज्ने प्रवृत्तिको एउटा राजनीतिक उत्पादन। हालै काठमाडौँको एउटा भव्य पाँचतारे होटलमा आयोजित पार्टीको अभिमुखीकरण कार्यक्रमले यसको आन्तरिक विरोधाभासलाई पुनः सतहमा ल्याइदिएको छ। एकातिर यो भव्यताले पार्टीको आधुनिक र व्यवस्थित स्वरूप झल्काउँछ भने अर्कोतिर यसले भुइँतहका नागरिक र पार्टीको विलासी कार्यशैली बीचको बढ्दो दूरीलाई पनि सङ्केत गर्छ। रास्वपाको यो यात्रालाई निहाल्दा त्यहाँ एउटा विचित्रको द्वैधता देखिन्छ, जहाँ प्राविधिक रूपमा दक्ष विज्ञहरूलाई पार्टीको बौद्धिक मुकुटका रूपमा प्रदर्शन गरिएको छ भने वास्तविक निर्णय प्रक्रिया र सार्वजनिक प्रभावको बागडोर भने सस्तो लोकप्रियता र भाइरल संस्कृतिको जगमा उभिएका पात्रहरूको हातमा केन्द्रित छ। यो संरचनात्मक विरोधाभासले पार्टीलाई एउटा नीतिगत स्पष्टता भएको संस्था भन्दा पनि एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनीको रूपमा दिइएको छ, जहाँ मुद्दाभन्दा बढी प्रस्तुति र विचारभन्दा बढी विज्ञापनले प्राथमिकता पाउँछन्। मनोवैज्ञानिक रूपमा हेर्ने हो भने रास्वपाले नेपाली जनतामा एउटा मसिहा सिन्ड्रोमको विकास गरिएको छ। दशकौंदेखि पुराना दलहरूको सिन्डिकेट र भ्रष्टाचारबाट थलिएका जनतालाई यो विश्वास दिलायो कि केही नयाँ अनुहारहरू र चर्को स्वरले मात्रै रातारात व्यवस्था परिवर्तन गरिदिनेछन्। तर वास्तविकतामा यो एउटा कन्फर्मेसन बायसको शिकार भएको भिड जस्तो देखिन्छ, जसले आफ्ना नेताका कमजोरीहरूलाई नयाँपनको नाममा क्षमादान दिइरहेको छ। जनता अहिले एउटा यस्तो मनोवैज्ञानिक जालमा छन्, जहाँ उनीहरूलाई लाग्छ कि रास्वपाको आलोचना गर्नु भनेको परिवर्तनको विरोध गर्नु हो। यही मनोविज्ञानको फाइदा उठाउँदै पार्टीले आफ्ना आन्तरिक विसङ्गतिहरू, जस्तै टिकट वितरणमा भएका आर्थिक चलखेलका हल्लाहरू र विवादास्पद पात्रहरूको भर्तीलाई सहजै ढाकछोप गरिरहेको छ। यो प्रवृत्तिले नागरिकलाई सचेत मतदाताबाट अन्धभक्त फ्यानमा रूपान्तरण गरिदिएको छ, जुन लोकतन्त्रका लागि एउटा गम्भीर चुनौती हो। जब राजनीति केवल पर्फर्मेन्समा सीमित हुन्छ, तब वास्तविक मुद्दाहरू ओझेलमा पर्छन् र संसदमा गरिने कतिपय चर्का भाषणहरू जनताको समस्या समाधानका लागि भन्दा पनि सोही साथ सामाजिक सञ्जालमा कडा जवाब भन्ने शीर्षकमा।